यो मुर्रा जातको राँगोको मूल्य हरियाणाको सान पनि भन्दो रहेछ त्यसलाई, एउटै राँगोको मूल्य 1 देखि 3 करोडसम्म पर्ने रहेछ एउटै राँगो मुर्राको।
त्यो मुर्राको। आमामा।
अनि मुर्रा प्रजातिको राँगोको एउटा विशेषता के हुन्छ भने त्यसले वर्षमा 1 लाख भैँसीहरूलाई प्रजनन गराउन सक्छ, 1 लाख पाडापाडी पाउन सक्ने क्षमता हुन्छ। भारतमा लाखौँ करोडौँ बाख्राहरूले प्रजनन गर्न सकेका छैनन्। नेपालमा बोकाहरू धेरै गनाए, ठसठसी गनाएका छन् ठाउँको ठाउँ। ती बोकाहरू उन्नत नस्लका बोकालाई उता पठाइदिउँ, सट्टामा उन्नत नस्लका नस्ल सुधारको लागि उन्नत नस्लका मुर्रा जातका राँगाहरू यहाँ ल्याउँ। यो रेसिप्रोकल हुन्छ। भारतलाई हामी बोका उपहार दिन्छौँ होइन, उनीहरूले हामीलाई मुर्रा जातको राँगो उपहार दिँदा हुन्छ। एउटा कुरो हिन्दुस्तान भन्ने शब्दले पोलिटिकलाइज गरेर उनीहरूले के गरिदिए भने पृथ्वीनारायण शाहको दिव्य उपदेश छाप्ने बेलामा 50 देखि 60% हावादारी कुरा राखे। वाराणसी भनेर त्यतिखेर भनिन्थ्यो, बनारस। त्यहाँ राणाकालमा छाप्दाखेरि उनीहरूले पृथ्वीनारायण शाहले भन्दै नभनेको नेपाल त असली हिन्दुस्तान रहेछ भन्ने उनीहरूले छापे। अब यहाँ गम्भीर डरलाग्दो कुरोको म तपाईँलाई सङ्केत गर्छु। यिनीहरूले आफ्नो देशलाई हिन्दू राष्ट्र घोषणा गर्दैनन्, नेपाललाई गर्नै पर्ने, थोपर्नै पर्ने, योगी र मोदीको पाउमा गएर राजा महाराजाहरू पाउ पर्नै पर्ने, शरणागत हुनै पर्ने, आरती उतार्नै पर्ने बाध्यता के हो भने जसले यो देशको लाखौँ हेक्टर जमिन मिचेको छ, जसले यो देशको भूगोल र इतिहास जोखिममा पारेको छ, त्यसको चाकडी गर्ने पनि गद्दार हुन्। म यति कुरो भन्छु, आइन्दा जसले मोदी र योगीको चाकडी गरे नि त्यो देशद्रोही हो, करार गरिदिए हुन्छ, यो कुरामा फरक छैन।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइनमा यहाँलाई स्वागत छ। र आज चाहिँ धेरै लामो समय पछाडि चाहिँ म हाम्रो पुण्य गौतम दाईसँग चाहिँ कुराकानी गर्दैछु। एकदमै चिरपरिचित अनुहार। अब मैले उहाँको परिचय र उहाँको बारेमा बखान गर्नै पर्दैन। कुराकानीको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। दाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद सम्पदा बहिनी, thank you.
निकै लामो समय पछाडि भेट भयो आज।
रिदम टिभीलाई धन्यवाद। हो नि,
हजुर दाइ, अब विशेषतः राजनीति बारेमा यहाँ बोलिरहनुहुन्छ र एउटा प्रोग्राम पनि चलाउनु भएको रहेछ आजभोलि राजनीति विषयमा नै होइन। यहाँले निकै त्यो दर्शकहरूले रुचाउनु पनि भएको छ होइन। अब अहिले चाहिँ विशेषतः यो मुर्रा भैँसीको बारेमा चर्चा परिचर्चा यति धेरै छ, ट्रोलहरू यति धेरै बनिएका छन् होइन, तपाईँको धारणा चाहिँ के छ?
कुनै समय नेपालको अर्ग्यानिक चामल मार्चीको अपमान गर्नेहरूले अज्ञानतावश आज मुर्रा जातको भैँसी वा राँगोको घनघोर खुनखुत्रो उतारेको र त्यसको आलोचना गरे देख्दा मलाई यी कच्चा ज्ञानका पण्डितहरूदेखि टिठ लागेर आयो। प्रचण्डले जवाफ दिनु पर्यो नि त, ए यमराज जस्तो भैँसीमा चढाइदिएछ, भैँसीको गोठालो बनाइदिएछ, त्यो खालको ट्रोल बनिसकेपछि राष्ट्रघाती सन्धि सम्झौताको मामिलामा प्रचण्डको म आलोचना गर्छु। नेपालमा वैदिक सनातनी धर्मलाई अपमान गरेर भारतीय कथित हिन्दू आवरणमा जोगीको भेषमा हिँडेको कुरामा पनि मेरो त्यहाँ आलोचना छ। तर एउटा कुरा के भने संसदमा उनले बोल्नु पर्यो नि त, मुर्रा मुर्रा भनेको राँगा हो, भैँसी होइन भन्नु पर्यो। अहिले म हेर्छु यसो टिकटक सामाजिक सञ्जालमा ट्रोल बनाएको रहेछ, भ्लादिमिर पुटिनले चाहिँ रसियन भाषामा हुर्रा भनेको युद्धको सङ्केत रहेछ। त्यहाँ युक्रेनसँग युद्ध गर्नु अगाडि भ्लादिमिर जेलेन्स्कीलाई धम्की दिनु अगाडि हुर्रा भनेका रहेछन्। अहिले प्रचण्डको मुर्रा र पुटिनको हुर्रा, पुटिन भिएस प्रचण्ड बनाइदिएका छन्। बिचरा पुटिनले देखे भने कति हाँस्छन् होइन। मैले यसलाई अलिकति सिरियस म्याटर बनाउन चाहन्छु। पहिलो कुरो भनेको प्रचण्डलाई भारतले दिन खोजेको 15वटा मुर्रा जातको भैँसीको नाउँमा राँगो आउँदैछ, त्यो भनेको आजको सम्झौता कार्यान्वयन होइन। सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले आजभन्दा धेरै अगाडि नेपालमा अब जस्तो अहिले एउटा विडम्बनापूर्ण कुरा भन्नुपर्छ, धेरै भैँसीहरूलाई मोमो बनाउने साधन बनाइयो, कटुवामा लगियो, ऊ प्रजनन हुने क्षमता हुँदाहुँदै भैँसीलाई बेच्ने, कटुवामा ल्याउने र मोमो बनाउने साधन बनाइयो। त्यो अमानवीयता पनि हो। उसको फर्टिलिटी, उसको प्रजनन क्षमता हुँदाहुँदै सुयोग्य बिउको वा ब्याडको राँगो नहुनाले त्यो ब्याउन सकेन। 10 बेत, 5 बेत ब्याएर त्यत्तिकै थानको लाग्ने अवस्था भयो। र नस्ल सुधारको लागि खास गरी यो मुर्रा जातको राँगोको मूल्य हरियाणाको सान पनि भन्दो रहेछ त्यसलाई, एउटै राँगोको मूल्य 1 देखि 3 करोडसम्म पर्ने रहेछ एउटै राँगो मुर्राको।
मुर्राको। आमामा,
अनि मुर्रा प्रजातिको राँगोको एउटा विशेषता के हुन्छ भने त्यसले वर्षमा 1 लाख भैँसीहरूलाई प्रजनन गराउन सक्छ। 1 लाख पाडापाडी पाउन सक्ने क्षमता हुन्छ भैँसीहरूमा। यो हाँस्ने ठट्टा गर्ने कुरै होइन, किनभने नेपाल कृषि प्रधान देश हो र नेपालमा पशुपालन निकै फस्टाएको छ र मुर्रा जातको राँगो भयो भने त्यसले काफी हदसम्म प्रजनन गराउन सक्छ। अब भैँसी र राँगोमा के फरक? भैँसीको अब बिहा त हुँदैन होइन, तर अब बोयफ्रेन्ड भनौँ न उसलाई, भैँसीको काउन्टर पार्ट वा भैँसीको छोरो भन्दा पनि भयो, के फरक पर्यो? हामीलाई त भैँसी आउनुभन्दा राँगा आउनु राम्रो भयो, किनभने उसले प्रजनन गराउँछ। अनि मुर्रा जातको भैँसीको विशेषता म तपाईँलाई बताउँछु। यदि ट्रोल बनाउने हो भने म पुण्य गौतमलाई मुर्रा जातको भैँसीमा चढाएको देखाइदिनु, म तपाईँहरूलाई भन्छु, किनभने यो मुर्रा जातको भैँसीमा म चढाएको छु।
प्रधानमन्त्री त चढिरहनु भएको छ, अब तपाईँ पनि चढ्ने इच्छा गर्दै हुनुहुन्छ?
बिचरा म त अझ के भन्छु भने नि, जति ठट्टा गरौँ जति मजाक गरौँ, कृषि मन्त्रालय अगाडि कृषि मन्त्री अथवा प्रधानमन्त्री निवास बालुवाटारमा 15वटा मुर्रा भैँसी ल्याउने राँगो चट्ट कार्यक्रम गर्ने, प्रचण्डज्यूले यो हो मुर्रा मुर्रा भनेर त्यहाँ घोषणा गर्ने, अथवा माननीय सांसदहरूलाई यदि यो जच्छ भने संसद भवनमै मुर्रा जातको 15वटा भैँसी यो हो मोदीको उपहार मुर्रा भनिदिने। र अर्को कुरो, भारतमा लाखौँ करोडौँ बाख्राहरूले प्रजनन गर्न सकेका छैनन्। नेपालमा बोकाहरू धेरै गनाए, ठसठसी गनाएका छन् ठाउँको ठाउँ। ती बोकाहरू उन्नत नस्लका बोकालाई उता पठाइदिउँ, सट्टामा उन्नत नस्लका नस्ल सुधारको लागि उन्नत नस्लका मुर्रा जातका राँगाहरू यहाँ ल्याउँ। यो रेसिप्रोकल हुन्छ। भारतलाई हामी बोका उपहार दिन्छौँ होइन, उनीहरूले हामीलाई मुर्रा जातको राँगो उपहार दिँदा हुन्छ। एउटा कुरो राँगो कुटनीति भन्न पनि मिल्यो यो होइन। दोस्रो कुरो भने कृषि मन्त्री अतिथि, प्रधानमन्त्री प्रमुख अतिथि, राष्ट्रपतिलाई विशिष्ट अतिथि बनाएर मुर्रा जातको राँगोलाई चट्ट दाम्लोमा समाएर, कोही त चढे पनि हुन्छ, पूर्व राष्ट्रपति त चढ्नु भएको थियो, त्यसो गर्दा पनि हुन्छ। यो मुर्रा जातको भैँसीले चाहिँ दिनमा दुई टाइम गरेर बिहान बेलुका 13 लिटर, 10-13 लिटरदेखि 20 लिटरसम्म दुध दिन सक्छ। यो चिल्लो छालाको हुन्छ, मध्यम काठको हुन्छ, यसको सिङ धेरै लाउरी भैँसीको जस्तो घुमुर्किया हुँदैन। र मैले पनि चराएको छु, चरीचरण क्षेत्रमै जाने हो, चोकर सके अब दाना भन्दा पनि राम्रो चाहिँ चराउनु हो। चराउन यदि सकिँदैन भने चोकर सोकर दाना खुवाए पनि हुन्छ। राम्रो नस्लको भैँसी हो त्यो, हरियाणाको सान हो।
दाइ सुन्नु न, अब प्रधानमन्त्रीज्यू भारत भ्रमण 4 दिन जानुभयो है, 4 दिन बिताएर आउनुभयो र अब उहाँको उपलब्धि भनेको चाहिँ अब त्यो मुर्रा भैँसी ल्याउने मात्रै भयो भन्ने खालको एउटा घोर विरोध आपत्ति पनि छ।
तर
यो कुराहरू त संसद भवनमा पनि उठे, संसदमा पनि होइन, सांसदहरूले यसको पनि कति धेरै विरोध गर्नुभयो होइन। किन उहाँले चाहिँ यस्ता कुराहरूलाई नि त्यत्रो प्रधानमन्त्रीज्यूको त्यत्रो महत्त्वपूर्ण भेटमा उहाँले यो कुरा लिएर आउनु पर्थ्यो भन्ने कुरा छ क्या यहाँनिर। यो चाहिँ महत्त्वपूर्ण थियो र।
होइन, यो गम्भीर विषय हो कि म चाहिँ यो भैँसीमा मात्रै केन्द्रित भएको हुनाले पुरानो सम्झौताको कारण हो, उहाँ आफैले मागेको होइन। पूर्ववर्ती केपी शर्मा ओलीज्यूले माग्नु भएको थियो र त्यो इन्डियाले दिन्छु भन्यो, फेरि 10,000 करोडको सफ्ट लोन दिन्छु भनेर संसदमा मोदीले उहिले सारा नेपाली सांसदलाई टेबल ठटाएर बोलाएका होइनन्, बोलेका होइनन्, खोइ त त्यसको कारण हुन्। तपाईँलाई एउटा अर्को कुरो इन्ट्रेस्टिङ म के भन्छु भने, अर्ग्यानिक मेयर, जनताको आँखाको नानी जस्तो मेयर हर्क साम्पाङजी जसले असाध्यै राम्रो अभियान चलाउनु भएको छ, उहाँलाई एउटा मुर्रा जातको भैँसी लगिदिए हुन्छ, म पालन गर्छु भन्नुभएको छ। ठिक छ, हर्कजीको नाममा एउटा मुर्रा भैँसी त्यहाँ नगरपालिकालाई पठाइदिए हुन्छ, त्यसको दुध खाएर त्यसलाई पालन पोषण गर्नुहुन्छ। खैर यो विषय यहाँ च्याप्टर क्लोज गरौँ। तपाईँले कति राम्रो कुरा गर्नुभयो सम्पदाजी। मुर्रा जातको भैँसीसँग नागरिकता साटियो भन्ने कुरा आयो, भैँसी रागा छ। यो त गर्नै नहुने कुकर्म यहाँको सत्ताधारीले गरे नि त। नागरिकता विधेयक भनेको यी कुलङ्गारहरू भन्छु म यिनीहरूलाई, राष्ट्रघाती अपराधीहरूले नेपाल आमाको छातीमाथि छुरा रोपेका छन्।
अङ्गीकृतका सन्तानलाई वंशज बनाउने, जन्मसिद्धका सन्तानलाई वंशज बनाउने, सारा तपाईँको बाबुआमाको पहिचान नखुलेकाहरूलाई नागरिकता दिने हो। नेपालमा भएका नेपालीहरूलाई नागरिकता नहुनाले समस्या छ र त्यसको लागि विशेष एउटा नागरिकता उच्चस्तरीय छानबिन समिति बनाउने, नक्कलीलाई खारेज गर्ने र असलीलाई जसरी पनि नागरिकता दिने। कतिपय नेपाली नागरिकहरू अहिले पनि नागरिकताबाट वञ्चित छन्, खास गरी मातृत्वको कुरामा एकल आमा वा एउटा छुट्टै सेपरेट बसेको कुनै आमाले जन्माएको सन्तानको या नागरिकता बन्न मुस्किल छ। यी समस्याहरू छन्। पारिजात जस्तो महान साहित्यकार गोपाल भुटानी, तुलसी घिमिरे यो नेपाललाई यत्रो सेवा गर्नेहरूले नागरिकता पाउनु भएन, तर एउटा बिहार, युपी थर्ड कन्ट्रीमा जन्मिएको रोहिङ्गा मुस्लिम वा अर्को कुनै तिब्बतियनले नागरिकता सहजै पाउँछ पैसा प्रभावको आधारमा, फेक कृत्य डकुमेन्ट बुझाएको आधारमा। अब के हुने हो भने सहजै नेपालको सिक्किमीकरण फिजीकरण हुने भयो र यही मौकामा भारतीय राज्यसभामा हुँदै नभएको जाली झेली कृत्य रकमै वाहियात किसिमको नक्सा जहाँ नेपालको लुम्बिनी, नेपालको कपिलवस्तु, विराटनगर समेटेर एउटा नक्सा बनाइएको रहेछ। अब हामीले काउन्टरमा पूर्वको टिस्टा, पश्चिममा कागडा सुगौली सन्धिले निर्धारण गरेको जो इतिहासमै थियो, भारतको जस्तो फेक इतिहास छैन, अखण्ड नेपालको नक्सा टाँगेर जवाफ दिने कि नदिने मोदीलाई, एउटा कुरा यो। दोस्रो कुरो, यो नागरिकता विधेयकको सवालमा अदालतले जे गर्नु पर्थ्यो त्यो गरेर धन्यवाद छ त्यो न्यायको मन्दिरलाई जसले नेपालको चिरहरण हुनबाट जोगायो। नत्र भने तपाईँ हामी 10 वर्षभित्र अल्पसङ्ख्यामा पर्थ्यौँ। म तपाईँलाई भनिदिन्छु, पैसा भएपछि नेपालीहरू अलिकति के भने सोझा छन्, अरू त अरू धेरै कुरा भन्दिनँ। पूर्वमा समेत, पूर्व पश्चिम हिमाल तराई पहाड, तराई त उनीहरू छपक्कै ढाकिसके भारतीयहरूले, पहाडी क्षेत्रमा समेत हामीभन्दा बढी भारतीय मूलका मान्छेहरू हुन्थे। यदि यो कार्यान्वयन भएको भए भने त अन्तिम आदेश फैसला सुनाइसकेको छैन, तर कार्यान्वयन रोकेको छ। र जन्मसिद्धको नाउँमा अर्को कुरो उनीहरूले ताकेको कुरा अर्को के छ भने नेपालमा नयाँ महेन्द्र चौधरी जन्माउनु छ, वंशजको नागरिक नभइकन प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति, आइजिपी हुन पाउँदैन, उनीहरूले त्यो ब्याटल कब्जा गर्न पाउँदैनन्, आउटपोस्ट। त्यसको लागि एकातिर उनीहरू के भनिरहेका छन्, नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ भनिरहेका छन्। खबरदार, प्रचण्ड त्यसैको लपेटामा पर्नुभयो। उहाँले अर्को विवादास्पद काम गरिदिनु भयो। उहाँ नेपालको खोटाङको हलेसीदेखि तपाईँको अब धरानको पिण्डेश्वर, अनि त्यसपछि यतापट्टि आएर भगवान् श्री पशुपतिनाथ लुम्बिनीमा गएर एकदमै न्यासदान गर्नुहुन्न। उहाँले भैँसी पूजा त गर्नुभयो चतारा धाममा, आन्तरिक रूपमा आस्तिकै हो। उहाँले आफ्नो छोरो जन्मिँदा पनि हरिवंश पुराण लगाउनु भएछ, बिचरा उहाँ अहिले बित्नुभयो, प्रकाश दाहालप्रति श्रद्धाञ्जली दिउँ, भित्रबाट आस्तिक मान्छे हो। त्यसको प्रकटीकरण उज्जैनमा भयो। उहाँले महाकालेश्वर मन्दिरको दर्शन गर्नुभयो।
तर त्यो त उहाँहरूले आफ्नो अरू उहाँ त्यहाँ बस्नेहरूको चाहिँ मन नदुखाइदिन चाहेको भनेर त भन्नुभएको छ नि।
होइन, त्यो होला कि उहाँ के हो भन्ने नै प्रश्न भएन कि बहुरूपिया उहाँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, एकदमै तपाईँले मेन रूपमा के ध्यान दिनुपर्छ भने नेपाललाई हिन्दूकरण गर्न, यो नेपाल त वैदिक सनातनी हो नि, वैदिक सनातनभित्र किराँत, बोन, जैन, अरू धर्म सबै धर्मलाई यसले ओमकार परिवार अन्तर्गत समेट्छ के। र फरक धर्म जस्तो क्रिस्चियन, मुस्लिमलाई पनि यसले घृणा गरेर पेल्दैन, दमन गर्दैन, सर्वधर्म समभाव भन्छ। जोर जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, त्यसलाई कानुनले दण्डित गरिहाल्छ।
यसपालिको जनगणनामा पनि 81% भन्दा बढी त हिन्दू धर्म देखाएको छ।
हिन्दू त्यो हिन्दू बनाइयो नि त हामीलाई। म
त्यो चाहिँ धेरैले विरोध गरिरहेछ कि के भन्नुहुन्छ यो साँच्चीकै यो नेपालका जति पनि छन् होइन, 81% भन्दा बढी छन् हिन्दू धर्म मान्नेहरू।
होइन, तपाईँ घाँटी कुरामा त्यो वैदिक सनातनी हुन्, वैदिक सनातनीलाई हिन्दू भनेको तपाईँ हामी वैदिक सनातनी हो नि त। वैदिक हो, यहीँनिर हामीले विचार गर्नुपर्छ।
वैदिक सनातनीको चाहिँ के हो परिभाषा?
वेदमा अनि त्यसपछि मुन्दुममा अथवा पवित्र बुद्ध धर्मको ग्रन्थमा अथवा जैनहरूको त्यो ग्रन्थमा सबैमा वर्णित भएको एउटै शब्द वेदले निश्रित गरेको, 4 वेद 18 पुराणमा उल्लेख भएको, हिमवत खण्डमा उल्लेख भएको भनेको वैदिक सनातनी ओमकार परिवार भन्छ क्या। त्यसमा किराँत पनि पर्यो, अनि त्यसपछि तपाईँको ओमकार परिवार त पर्यो नि, अनि जैन सभ्यता पनि पर्यो, सबै पर्यो नि त। हिन्दू भनेको बादमा गयो कि, बाद भने फिलोसफी हो, यो पछि क्वाइन भएको कुरा हो। हिन्दू सम्प्रदाय भयो, हामी हिन्दू समुदाय सम्प्रदाय भन्छन्, त्यसले एउटा पोलिटिक्स गर्छ। भारतले आफ्नो देशको नाम के राखेको छ? हिन्दुस्तान। अनि तपाईँलाई म यही कुरो गम्भीर रूपमा भन्दैछु, हिन्दू भन्ने बित्तिकै त्यसले किराँतलाई विभेद गर्छ, अनि त्यसपछि त्यसले जैन धर्मलाई विभेद गर्छ। हिन्दू भनेको धर्मै होइन, यो 70-80 वर्ष अगाडि सिन्धु भन्ने शब्दबाट अपभ्रंश भएर हिन्दू बनाइएको हो। खासमा काहीँ कुनै धार्मिक ग्रन्थमा हिन्दू छैन, याद गर्नुहोला। हिन्दुस्तान भन्ने शब्दले पोलिटिकलाइज गरेर उनीहरूले के गरिदिए भने पृथ्वीनारायण शाहको दिव्य उपदेश छाप्ने बेलामा 50 देखि 60% हावादारी कुरा राखे। वाराणसी भनेर त्यतिखेर भनिन्थ्यो, बनारस। त्यहाँ राणाकालमा छाप्दाखेरि उनीहरूले पृथ्वीनारायण शाहले भन्दै नभनेको नेपाल त असली हिन्दुस्तान रहेछ भन्ने उनीहरूले छापे। अब यहाँ गम्भीर डरलाग्दो कुरोको म तपाईँलाई सङ्केत गर्छु। इजरायल कसरी कब्जा भयो थाहा छ? इजरायल कसरी बन्यो? उनीहरूले एउटा फेक इतिहास सृजना गरे। जेरुसलेम जो प्यालेस्टाइनीको रिमल्यान्ड हो, त्यो चाहिँ वास्तवमा जिउजहरूको, यहुदीहरूको सच्चा भूमि हो भनेर उनीहरूले शक्ति भएपछि त हुँदो रहेछ वैदिक धर्मको उनीहरूले आफ्नो शास्त्रको गलत व्याख्या गरे र क्रिस्चियनहरू आएर, सरी ज्युजहरू यहुदी आएर त्यो भूभाग कब्जा गरे युद्धको बलमा। भारतले गर्न खोजेको के हो भने असली हिन्दुस्तान नेपाल हो भनेपछि उनीहरू त्यो पृथ्वीनारायण शाहले भनेको हिन्दुस्तान भनेकै नेपाल हो भनेर अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छन् त्यो आधारमा। नम्बर एक, हामीलाई त्यति कमजोर बनाएका छन्। अर्को कुरो केपी शर्मा ओलीज्यूले त्यही भएर यो पृथ्वीनारायण शाहको नाममा आएको दिव्य उपदेशमा धेरै फेक कुराहरू पनि छ भनेको त्यत्तिकै होइन। दोस्रो कुरो, मैले धेरै ठुला इतिहासकारहरू, अन्वेषकहरूसँग कुराकानी गरेको छु। दोस्रो कुरो, त्यो पृथ्वीनारायण शाहले भनेकै होइन, त्यो त भारतीयहरूले कपोलकल्पित ढङ्गले ग्रान्ड पोलिटिकल कन्सपिरेसी अन्तर्गत त्यो टर्मिनोलोजी, त्यो शब्द, त्यो वाक्य घुसाएको ताकि भविष्यमा नेपाल कब्जा गर्न सकियोस्। अर्को के छ भने उनीहरूले आफ्नो देशको नाम हिन्दुस्तान राखे। पहिला ग्रेटर हिन्दुस्तानको नक्सा प्रकाशित गरे, त्यसको जिम्मेवारी आरएन काओ भन्ने रामेश्वरनाथ काओ रको संस्थापक चिफ आरके यादवको मिसन रमा धेरै कुराहरू लेखेको छ। नेपाललाई कसरी खाने, कसरी विलय गर्ने, सिक्किमपछि कसरी क्वाब्राके निल्ने भन्ने कुरा उनीहरूले तय गरेका थिए। धन्न हाम्रो भाग्य, हामी बच्यौँ। तर मोदीले त्यही इन्दिरा गान्धीको अधुरा ख्वाब, अधुरो सपना पुरा गर्ने असाइनमेन्ट लिएका छन्। र त्यसपछि यिनीहरूले के गरे भने नेपालमा महेन्द्र चौधरी जन्माउने, नेपाललाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाउने, नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको प्रावधान राख्न चाहने, अनि त्यसको लागि बालेनको कान फुकिसके, रविजीलाई कान फुकिसके, सीके राउतलाई बोलाइसके, अबको आन्दोलन त्यसैको लागि गर्छन्। तर यी साथीहरू सीके राउत बाहेक अरूले मुख नबिठ्याए हुन्छ, किनभने उनीहरूले पक्का आफ्नो नस्लको, आफ्नो जिनको व्यक्तिलाई नै भोलि यस्तो अवस्था हुनसक्छ कि 10 वर्षपछि यो एजेन्डा इम्प्लिकेट हुन्छ। त्यतिखेर मानव कुनै राजेन्द्र महतो र रवि लामिछाने उठ्यो भने जनसङ्ख्या त हाम्रो अल्पसङ्ख्यामा भयो नि, राजेन्द्र महतोले जित्छ वा सीके राउतले जित्ने अवस्था यिनीहरूले बनाउँदैछन्। त्यसपछि सिक्किमलाई जसरी प्रजातान्त्रिक तरिकाले विलय गरे भारतमा, त्यसै गरी नेपाल भारतमा मिलाइदिने। त्यसको लागि उनीहरूले भारतवर्ष भने, अखण्ड भारत भने, अखण्ड भारतभित्र नेपाल छ भने, भारतवर्षभित्र नेपाल छ भने, असली हिन्दुस्तान यहीँ छ भने, हो हाम्रो जबरजस्ती बलात् हिन्दूकरण गरियो। हिम्मत छ भने भारतीयहरू पनि हिन्दू होइनन्, वैदिक सनातनी भनेर आउनु पर्यो। नेपालमा धार्मिक स्वतन्त्रता सहित
यो 81% भन्दा बढी हिन्दू धर्मावलम्बी हुनुमा चाहिँ नि यो जो भारतको के छ चलखेलहरू मजाले देखिन्छ।
होइन, वैदिक सनातनी हुन् तिनीहरू। एकदम ठुलो आर्थर जे ब्ल्याङ्कनले निकालेको प्रतिवेदन हेर्नु भएन जसरी हो, म त्यसको पनि थोरै व्याख्या गरौँला।
हो, त्यो त्यसमा पनि भनेको छ कि यहाँ चाहिँ हिन्दू धर्म बनाउनको लागि चाहिँ धेरै पैसाहरू दिएको छ भन्ने खालको कुराहरू।
एकदम त्यो उनीहरूले तथ्य रिपोर्ट निकालेका हुन्। म तपाईँलाई भन्छु कि यो हामीले चाहेको भनेको धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी राज्य हो। याद गर्नुहोला, त्यहाँ किराँत पनि समेटियो। त्यसले के गर्छ भने सबैलाई धार्मिक स्वतन्त्रता पनि दिन्छ।
तपाईँले भने जस्तै वैदिक सनातनी भन्नुहुन्छ, यस्तो कुराहरू मान्न तयार हुन्छन् त अन्य धर्मावलम्बीहरू?
यो हिन्दू भन्ने लेख्नै हुँदैन त। नेपालमा जनसङ्ख्या गणना गर्दा
होइन, हिन्दू पनि किन लेख्नु पर्यो? सबैले आफ्नो आफ्नो किराँत लेख्छन् होला होइन, बौद्ध लेख्छन् होला।
किराँत भन्न पाइयो त, वैदिक सनातनीकै प्रवर्ग भयो नि त। जस्तो नेपालभित्रै धरान छ नि त, नेपालभित्रै तपाईँको अनि सुनसरी छ, नेपालभित्रै लुम्बिनी छ भने जस्तै हो कि वैदिक सनातनी भनेको ब्रडर सेन्सको हो, त्यहाँ चाहिँ परमात्माको विश्वास गरिन्छ। अब जस्तो 33 कोटी देवता भनिन्छ नि, त्यहाँभित्र किराँतेश्वर महादेव पनि छन्, ब्रह्मा पनि छन्, विष्णु पनि छन्। हिन्दूले चाहिँ के गरिदिन्छ भने एउटा सम्प्रदाय, वाद भन्ने बित्तिकै फिलोसफी, वाद हुन्छ धर्ममा हुँदैन नि त। धर्मले राज्यमाथि शासन गर्नुपर्छ। हिन्दू वाद हुने बित्तिकै यहाँ गुजरातको जस्तो दङ्गा हुन्छ।
अरूलाई पेलेर जाने कुरा हुन्छ, कब्जा गर्ने कुरा हुन्छ, त्यो युद्धको एउटा सिम्बोल बन्छ। तर वैदिक सनातनीले कहिले पनि हिंसाको कुरा गर्दैन। त्यसले बौद्ध मार्गीहरूलाई पनि आफ्नै ठान्छ, किराँतलाई पनि आफ्नै ठान्छ। वैदिक सनातनी, तपाईँ यो सबै धर्महरूको मूल जड भनेको त वेद हो नि त, वेदबाट निश्रित भएको हो सबै, होइन? त्यस कारणले लाखौँ वर्षको सभ्यतालाई यसले प्रतिनिधित्व गर्छ। साँच्चै भन्ने हो भने संसारै वैदिक सनातनी हो के। क्रिस्चियन धर्म जन्मिया कति भयो र? उनीहरू त रोमन क्याथोलिक प्रोटेस्टेन्ट भन्छन्, यिनीहरू त 2200-2500 वर्ष अगाडि, बुद्धले पनि विचार ल्याएको 2200-2500 वर्ष अगाडि भन्ने बित्तिकै हामी इनफ्याक्ट वैदिक सनातनी भन्यौँ भने ठुलो काउन्टर हुन्छ यिनीहरूलाई। र जनसङ्ख्या गणना गर्दा खबरदार हाम्रो धर्म चाहिँ वैदिक सनातनी लेख्नुहोस् नि। प्रचण्डले त्यही घात गर्नुभयो, उहाँले बुझ्नु भएन, उहाँ धेरै बुझ्नुभयो, उहाँ चाकडी गर्नुभयो। उहाँ यहाँ भैँसी पूजा गर्ने, तर नेपालको मन्दिरमा पूजा गर्नु पर्दैन, पशुपतिनाथमा, किराँतेश्वर महादेवको मन्दिरमा, खोटाङको हलेसीमा गएर पूजा गर्नु पर्दैन। त्यहाँ पूजा गरेकोमा पनि मेरो आपत्ति होइन, तर वैदिक सनातनी भन्न किन धकाउनुहुन्छ उहाँ? हिन्दू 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 भनेको छ, सिन्धुबाट सुरु भएको हो यो। र हाम्रो बलात् हिन्दूकरण, जबरजस्त हिन्दूकरण गरियो। हामी वैदिक सनातनी हौँ, यो कुरो अब तथ्याङ्कमा पनि स्थापित गर्नुपर्छ, जनसङ्ख्या गणना गर्दा पनि स्थापित गर्नुपर्छ। यसले के गर्छ भने धार्मिक स्वतन्त्रता, सर्वधर्म समभावको मान्यता लिन्छ। हिन्दू भन्ने बित्तिकै अर्कोलाई पेलेर बुलडोजर चलाइहाल्ने। अनि अर्को कुरो के छ भने नेपालमा राजावादीहरूलाई झाँसा दिइएको छ। म राप्रपाको पनि कुरा गर्छु। यिनीहरूलाई के भनिएको छ भने हिन्दू सम्राट घोषणा गर्छु, तर उनीहरूको उद्देश्य त्यो होइन, नेपाललाई हिन्दू राष्ट्र घोषणा। उनीहरू आफ्नो देशको नाम चाहिँ हिन्दुस्तान भन्छन्। उता पाकिस्तान मोहम्मद अली जिन्नाले 1947मा पार्टिसन गरे, तर यिनीहरूले आफ्नो देशलाई हिन्दू राष्ट्र घोषणा गर्दैनन्। नेपाललाई गर्नै पर्ने, थोपर्नै पर्ने, योगी र मोदीको पाउमा गएर राजा महाराजाहरू पाउ पर्नै पर्ने, शरणागत हुनै पर्ने, आरती उतार्नै पर्ने बाध्यता के हो भने जसले यो देशको लाखौँ हेक्टर जमिन मिचेको छ, जसले यो देशको भूगोल र इतिहास जोखिममा पारेको छ, त्यसको चाकडी गर्ने पनि गद्दार हुन्। म यति कुरो भन्छु, आइन्दा जसले मोदी र योगिको चाकडी गरे नि त्यो देशद्रोही हो, करार गरिदिए हुन्छ, यो कुरामा फरक छैन। त्यो असली रूपमा त्यो भारतीय दलाल हो भनेर बुझे हुन्छ। अब यहाँनिर एउटा कन्सपिरेसी के छ भने तपाईँलाई मैले भनिदिइहालौँ, भारतीय राजतन्त्र ल्याइदिने होइन, तर हिन्दू राष्ट्र उसले यहाँ थोपर्छ। थोपरेपछि उसले के भन्छ भने ऊ त अहिले तपाईँको 1 करोड 40 लाखभन्दा बढी जनसङ्ख्या छ, उसले जनसाङ्ख्यिक रूपमा नेपाललाई पनि कब्जा गर्छ, फिजी बनाइसक्छ त्यतिखेरसम्म। कतिन्जेल हामीले थेग्ने हो। हाम्रो बोर्डरमा ओपन बोर्डर छ, नेपालबाट रेमिटेन्स विश्वमा भारतले रेमिटेन्स कलेक्सन गर्ने टप 10 देशको सूचीमा नेपाल माथि छ। यदि नेपालको बोर्डर सिल्ड भयो भने भारतमा दुई चारवटा स्टेटमा हाहाकार भोकमरी मच्चिन्छ। नेपालबाट खरबौँ रुपियाँ उनीहरूले लान्छन्, यहाँ जति पनि हेर्नु न। अनि नेपाल लगभग उनीहरूले जनसाङ्ख्यिक रूपमा कब्जा गर्ने योजना बनाइसके। 1 करोडभन्दा बढी भारतीय मूलका मान्छेहरू अब उनीहरूले यो प्रपञ्चमा घुसाउने, अहिले पनि 70-80 लाख भारतीय मूलका मान्छे नेपालमा छन्। एकदम डरलाग्दो तरिकाले जनसङ्ख्याको अतिक्रमण भएको छ। अब यिनीहरूले गर्ने के हो भने हिन्दू राष्ट्र घोषणा गरिसकेपछि नेपालमा एउटा हिन्दूको एउटा ठुलो दरबार बनाउने र त्यहाँ हिन्दू सम्राटको नाउँमा अवैध रूपमा कसैलाई राखिदिने र त्यसपछि लडाइँ मचाइदिने। याद गर्नुहोस्, त्यो राजा ल्याउने भने होइन नि, फेरि त्यो हिन्दू सम्राट मात्रै भनिदिने के हिन्दू। अनि उनीहरूको उद्देश्य के हो भने नेपाल हिन्दुस्तान हो भन्ने, हिन्दू सम्राट तपाईँ हिन्दुस्तानी हो भन्ने, अनि हामी सबैलाई हिन्दुस्तानी बनाइदिने। नेपालमा धार्मिक जातीय the clash of civilization and remaking of old अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तै सभ्यता र धर्मको द्वन्द्व मचाइदिने, रक्तपात मचाएर नेपाललाई फेल्ड स्टेट बनाएर टुक्रा टुक्रा बनाउने वा भारतमा मिलाउने। हिन्दुस्तान यही हो भनेर, जसरी इजरायल यही हो भनेर कब्जा गरे नि उनीहरूले, जेरुसलेम जो यहुदीहरूको रिमल्यान्ड हो भनेर कब्जा गरे जस्तै हिन्दुस्तानको असली क्षेत्र नेपाल हो, यो हिमवत खण्ड हो भनेर यसलाई स्वाट्टै क्याप्चर गर्ने, वैधानिक रूपमा नेपालको नक्सा नै युगोस्लाभियाको जस्तो समाप्त गरिदिने त्यो दाउपेचमा यिनीहरू छन्। र यो राप्रपा भन्ने शक्तिले चाहिँ म अरू कुरो केही भन्दिनँ, एकजना बुढा मान्छे रहेछन् राप्रपामा, उमेर पनि 84 वरिपरि पुगेको, 84 गर्न लायक, भारतमा पनि थुप्रो सम्पत्ति रहेछ। मलाई जहाँसम्म लाग्छ होला अमेरिकी फरेन पोलिसीले हामीलाई समस्या पारेको छ। एमसिसीका हामी विरोधी हौँ, हामी देशभक्त हौँ, हामी कसैका विरोधी भन्दा पनि हामी देशभक्त हौँ, नेपालको हित चाहन्छौँ। यिनीहरूले चाहिँ के गर्दा रहेछन् भने अमेरिकनहरूको जुन एउटा प्रतिवेदन हुन्छ त्यसमा अमेरिकी राष्ट्रपति र सेक्रेटरी अफ स्टेट डिपार्टमेन्ट भन्छ त्यहाँको विदेश मन्त्री, तिनीहरूको प्रतिवेदन चाहिँ फेक हुँदैन, तथ्य र तथ्याङ्क हुन्छ।
आरएसएस, भारतको हिन्दूवादी अतिवादी धार्मिक सङ्गठन आरएसएस, जसको नेतृत्व मोहन भागवतले गरेका छन्, त्यहाँभित्र सिआइएको ठुलो पेन्ट्रेसन छ, घुसपैठ छ र त्यहाँबाट नेपालको कुनै नेताले, हिन्दूवादी नेताहरूले करोडौँ रुपियाँ बुझेको उनीहरूले प्रमाणिक रूपमा बिल भरपाई नै उता पुगेको हुनाले त्यो आधारमा आर्थर जे ब्ल्याङ्कन अमेरिकी विदेश मन्त्रीको प्रतिवेदन अहिले आएको हो। यो प्रतिवेदन भनेको व्हाइट हाउसमा बस्ने जोय बाइडेनकै प्रतिवेदन हो। त्यसकारण यो कुरोको आधिकारिक प्रामाणिक खण्डन उनीहरूले गर्न सकेका छैनन्। र केही समय अगाडि राजेन्द्र लिङ्गदेनजीले नेपालको भन्दा भारतको हिन्दू राम्रो भनेर प्रशंसा गर्नुभएको छ, त्यो पनि अतिवादी विचार हो। हामीलाई जबरजस्ती हिन्दू किन बनाइन्छ? हामी त वैदिक सनातनी हो नि त।
भनेपछि भारतले चाहिँ राजा ल्याउन चाहेको होइन।
होइन होइन, एकदम यहाँ द्वन्द्व पैदा गर्न चाहेको, नेपाललाई फेल्ड स्टेट बनाउन चाहेको, जातीय साम्प्रदायिक लडाइँ मचाउन चाहेको, धार्मिक लडाइँ मचाउन चाहेको, कसैलाई अवैध रूपमा हिन्दू सम्राट घोषणा गराइदिएर नेपाललाई टुक्रा टुक्रा बनाएर भारतको जिम्मा लगाउन अथवा असली हिन्दुस्तान यही हो भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेशको नक्कली कुराको दुरुपयोग गरेर हुँदै नभएको दिव्य उपदेशको हवाला दिएर नेपाल कब्जा गर्न खोजेको हो। अखण्ड भारत भनेको पनि अखण्ड हिन्दुस्तानको मोडिफिकेसन हो। वास्तवमा हामी पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म थियौँ, अब संसद बन्दैछ, त्यहाँ टाँगे भयो नि त त्यो नक्सा। 1816को सुगौली सन्धिले गुमाएको भूभाग सहितको नक्सा टाँग्दिउँ त हामी ग्रेटर नेपालको नाउँमा जवाफ, करारी जवाफ पुग्छ नि त। तर पामर, लाछी, हुतियारा, कायरहरूले नागरिकता विधेयक पास गरेका छन् अवैध रूपमा। विद्यादेवी भण्डारीज्यूले यो देश जोगाउनु भएको थियो। विद्यादेवी भण्डारीज्यूको लेटर प्याड दुरुपयोग गरेर रामचन्द्र पौडेलज्यूले गैर संवैधानिक ढङ्गले राष्ट्रपतिलाई पनि सम्माननीय भन्नै लाज लाग्ने गरी, लाजै लजाउने गरी पुष्प कमल दाहाल त लम्पसार परिहाल्नुभयो। यो ढङ्गले गम्भीर राष्ट्रघात भएको छ। यो विरुद्ध हामी जुरुक्कै उठ्नुपर्छ।
हुन्छ, धन्यवाद दाइ विचारको लागि।
Thank you so much.